नमस्कार, म सदीक्षा आचार्य। हाम्रो अर्थमा तपाईहरूलाई स्वागत छ। हाम्रो अर्थले धादिङको तरकारी व्यवसाय फिल्डमा गएर तयार पारेको एक सामग्री तपाईहरूमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, यो एक सफलताको कथा हो। धादिङका एक युवा तरकारी खेतीबाटै करोडौं रुपैयाँको आम्दानी गर्दछन्। देशमै बसेर 5 जनालाई दैनिक रूपमा रोजगारी समेत दिई आफ्नो राम्रो आम्दानी गरिरहेका छन्। धादिङ भिन्देशी नगरपालिका वडा नम्बर 5 जीवनपुर घर भएका 40 वर्षीय युद्ध न्यौपाने विगत 10 वर्षदेखि आफ्नो चेतना कृषि तथा पशुपन्छी फर्मबाट व्यावसायिक तरकारी खेती गरिरहेका छन्। प्राविधिक रूपमा तरकारी खेती गर्दै आएका उनको व्यावसायिक यात्रा भने साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडबाट सुरु भएको हो। उनका बुवा साना किसान लघुवित्त संस्थाको सदस्य भई सञ्चालक समितिमा गइसकेपछि बुवाले किसानसँग जोडिएर काम निहालिरहेका युद्ध न्यौपानेलाई पनि आबद्ध हुन मन लाग्यो। संस्थामा आबद्ध हुन मन लागेपछि एउटा समूह गठन गरी संस्थामा प्रवेश गरेका थिए। त्यसपछि यही संस्था मार्फत 11 महिना इजरायल बसेर न्यौपाने गाउँ फर्के। गाउँ आएपछि उनले तरकारी खेतीलाई झनै बढाउँदै गए। सुरुमा परम्परागत खेती गर्दै आएका न्यौपानेले इजरायलबाट फर्केपछि आफूले सिकेको प्राविधिक ज्ञान उपयोग गरे। साथै उनले आफ्नो दायरा विस्तार समेत गरे। इजरायलबाट फर्कदा अलिअलि पैसा लिएर आएका उनले साना किसान लघुवित्तबाट 10 लाख ऋण लिएका थिए। त्यो पैसा कृषिमा मात्र लगानी नगरी उनले जग्गा किनेका थिए। व्यवसाय विस्तार गर्ने क्रममा वाणिज्य ब्याङ्कबाट 60 लाख रुपैयाँ ऋण लिई त्यस पैसाबाट केही जग्गा खरिद गरे भने केही पैसा कृषिमै लगानी गरेका थिए। साना किसान लघुवित्त र वाणिज्य ब्याङ्कको ऋण तिरेर एनआइसी एसिया ब्याङ्कबाट 1 करोड रुपैयाँ ऋण लिएर केही पैसा जग्गामा लगानी गरेर केही पैसा कृषिमा लगानी गरेका छन्। 5-6 लाख रुपैयाँ लगानी गरी व्यवसाय सुरु गरेका उनले अहिले मनङ्ग आम्दानी गरिरहेका छन्। दैनिक रूपमा 5 जना कामदारहरूलाई रोजगार दिँदै आएका छन् भने आंशिक रूपमा अन्य कामदारहरू पनि रहेका छन्। अहिले उनी 70 रोपनी जग्गामा वर्षभरि मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। आफ्नै गाउँमा तरकारी खेती गरी उत्पादित तरकारीहरू दैनिक रूपमा कालीमाटी र बल्खुको तरकारी बजारमा ल्याएर बेच्ने गरेका उनले प्रशस्त आम्दानी गरिरहेका छन्। उनी भन्छन्, व्यवसाय सुरु गर्नुभन्दा अगाडि अर्धज्ञान, पुँजीको अभाव, कृषि कार्यालयसँग चिनजान नभएको कारण, सल्लाह दिने व्यक्ति नभएका कारण धेरै समस्याहरू भोग्नु पर्यो। युद्ध न्यौपानेले अहिले मान सम्मान समेत धेरै पाएका छन्। उनले राष्ट्रपति उत्कृष्ट पुरस्कार धादिङबाट प्रथम, राष्ट्रपति उत्कृष्ट पुरस्कार बागमती प्रदेशबाट प्रथम, इजरायल एम्बेसी र अवसर फाउन्डेसनबाट दोस्रो वर्षको कृषि तारा अवार्डबाट रु 5 लाख रुपैयाँ सहित प्रथम पुरस्कार प्राप्त, साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट प्रत्येक प्रदेश स्तरीय बागमती प्रदेशबाट पुरस्कृत हुन सफल भएका छन्। न्यौपाने जीवनपुर साना किसान कृषि सहकारी संस्थाको सञ्चालक समिति सदस्य। धादिङमा 4वटा पालिका अन्तर्गत तरकारी जोन लागू भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ धादिङ उक्त संस्थाको संयोजक पनि रहेका छन्। उनी कृषि व्यवसाय सुरु गर्न चाहनेलाई सुझाव दिँदै भन्दछन्, सबैभन्दा पहिले कृषिको ज्ञान हुनुपर्दछ। पूर्ण रूपमा तालिम लिने, लगानी गर्न लगानीको स्रोतहरू पहिचान गर्ने, बजार के हो, म कहाँ खेती गर्दैछु, मेरो बजार कहाँ छ, आफूले उत्पादन गरेका वस्तुहरू कहाँ बेच्न सक्छु भन्ने कुराहरू ध्यान दिनु पर्दछ। उनका अनुसार व्यवसायमा धैर्यता चाहिन्छ। व्यवसाय आजको भोलि नै नाफा कमाउँछु भन्ने होइन। कृषि भनेको एउटा जुवा जस्तै हुन्छ, कहिले नाफा हुन्छ त कहिले घाटा। पर्खन सक्ने मान्छेमा शक्ति हुनुपर्ने उनको भनाइ छ। अहिले आफ्नो सफलतालाई समेत त्यसरी नै उनी दाँच्ने गर्दछन्। उनी भन्दछन्, धेरै कमाउँछु भनेर कृषिमा लाग्नुभन्दा पनि सामान्य जीवनयापन गर्ने, आफ्नो परिवारसँग रमाउने, खुसी हुन चाहना छ भने कृषिमा लाग्न सल्लाह दिन्छन्।